Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने सब्जेक्टबाट चाहिँ एउटा क्वेसन ल्याएर आएका छौँ। यो चाहिँ फाइनल एकाउन्टको क्वेसन हो। Okay, so 2075 MP question number 13 मा चाहिँ यो क्वेसन सोधिएको छ एससी स्टुडेन्ट्सहरूको लागि है त, यो क्लास 10। अनि यसमा के भनेको छ भन्दा, prepare balance sheet of Janaki Guest House for the fiscal year last of Asar 2074-2075 according to the following particulars भनेर भनेको छ। हामीले ब्यालेन्स सिट बनाऊ भनेर भनेको छ, सो हामीले बनाउनु पर्यो अब। अनि यसमा चाहिँ डिफ्रेन्ट यिनीहरू दिएको छ, आइटम्सहरू दिएको छ। अब हामी ब्यालेन्स सिट बनाउँछौँ। ओके, सो ब्यालेन्स सिट बनाउनुभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि ब्यालेन्स सिट भनेको के हुन्छ कि एसेट बराबर क्यापिटल प्लस लाइबिलिटी हुन्छ। सो हामीले देखाउनु पर्ने नै त्यही हुन्छ। यसको फर्मेट हेर्न सक्नुहुन्छ। फर्मेट के हुन्छ? Capital and liabilities amount assets amount भनेर छ। अनि हामीले सुरुमा के लेख्नुपर्छ? अब यो जे बनाइरह हो त्यो त लेख्नु पर्यो नि। So balance sheet as on 31st Asar 2074-2075 of Janaki Guest House भनेर माथि लेखिदिने के। किन लेख्नु पर्यो भन्दा हामीले के बनाइरहेको हो अनि कुन कम्पनीको लागि हामीले ब्यालेन्स सिट बनाइरहेको हो र कुन इयरको लागि बनाइरहेको भन्ने कुरा त लेख्नु पर्यो नि। यदि क्वेसनमा दिएको छ भनेपछि त्यो लेख्ने, यदि क्वेसनमा दिएको छैन भनेपछि चाहिँ सिधै ब्यालेन्स सिट भनेर लेखिदिने, त्यति चल्छ। ओके, सो अब हेरौँ अब यो कुन क्यापिटल प्लस लाइबिलिटीमा जान्छ र कुन एसेटमा जान्छ, जे जहाँ पर्छ त्यसलाई चाहिँ त्यही राखिदिने। सो क्यापिटल केमा पर्छ त? क्यापिटल एन्ड लाइबिलिटिजमा क्यापिटल छ अनि यसमा नेट लस पनि दिएको छ। सो नेट लस चाहिँ केबाट माइनस हुन्छ त? क्यापिटलबाट माइनस हुन्छ। ओके, सो यस्तो सिचुएसनमा चाहिँ के गर्छौँ भन्दाखेरि यो क्यापिटलको कति छ? 1627000, अनि फेरि लेस के गर्नु पर्यो त? Less net loss. Net loss भनेर कति दिएको छ? 3 लाख दिएको छ हैन। सो यसलाई चाहिँ लेस गरेर यसको एमाउन्ट चाहिँ हामी यहाँ लेख्छौँ। यो कति भयो? 1627000, 16,27,000 माइनस 3 लाख गर्दाखेरि कति भयो त? यो 13,27,000 भयो। ओके, अनि त्यसपछि यो दुईटा भइसक्यो। अनि गुडविल दिएको छ। गुडविल भनेको के हो त? एसेट हो। सो यसलाई चाहिँ हामीले एसेट साइडमा राखिदिन्छौँ। गुडविल भनेर कति दिएको छ? 284000, 2,84,000। अनि अर्को चाहिँ के छ? ब्याङ्क लोन दिएको छ। ब्याङ्क लोन भनेको अब हामीले तिर्नुपर्छ नि त, ब्याङ्कबाट लोन लियो तिर्नुपर्छ। त्यो के भयो त? एउटा लाइबिलिटी भयो के, हामीले तिर्नुपर्ने कुरा हो, त्यही भएर लाइबिलिटी दायित्व भयो, त्यसलाई हामीले निभाउनुपर्छ। सो ब्याङ्क लोन चाहिँ क्यापिटल एन्ड लाइबिलिटिजभित्र पर्छ। ब्याङ्क लोन कति छ? 4 लाख। अनि अर्को चाहिँ के छ? एक्र्युड इन्कम। अब यो यस्तो टाइपको इन्कम हो, हामीले अर्न गरिसकेको छ तर पाएको छैन के, आउटस्ट्यान्डिङ इन्कम भनिन्छ यसलाई हैन। आउटस्ट्यान्डिङ एक्सपेन्स भएको भए त हामी यसमा राखिदिन्थ्यौँ क्यापिटल एन्ड लाइबिलिटिजमा, बढी जस्तो त्यही सोधेको हुन्छ हैन। अनि यो चाहिँ के हो त? यो आउटस्ट्यान्डिङ इन्कम हो, हामीले पाउनुपर्ने इन्कम हो तर पाएका छैनौँ, it is still outstanding. So त्यही भएर यसलाई चाहिँ हामी एसेट साइडमा राखिदिन्छौँ। एक्र्युड इन्कम। एक्र्युड इन्कम कति छ? 1,58,000। बुझ्नुभयो यो एक्र्युड इन्कम भनेको के हो? यो भनेको आउटस्ट्यान्डिङ इन्कम हो कि हामीले पाउनु पर्ने हो तर पाएका छैनौँ। ओके, यो पनि भयो। अनि त्यसपछि छ ल्यान्ड। अब ल्यान्ड भनेको त फिक्स्ड एसेट हो, सबैलाई थाहा छ। सो यसलाई चाहिँ हामी एसेटमा राखिदिन्छौँ। ल्यान्ड कतिको छ त? 10,57,000। अनि अर्को चाहिँ के छ? Reserve fund. Reserve fund चाहिँ के हुन्छ? यसलाई चाहिँ हामीले क्यापिटल एन्ड लाइबिलिटिजभित्र राख्छौँ। सो हामी राखिदिन्छौँ रिजर्भ फन्ड। यो चाहिँ नेट प्रफिटबाट रिजर्भ गरेर राखेको हो कि यो फन्ड भनेको, पछि फ्युचरमा चाहिन्छ भनेर। 572,000। अनि लास्टमा चाहिँ के छ? Bills receivable. Bills receivable भनेको हामीले पाउनुपर्ने एमाउन्ट। सो यसलाई चाहिँ हामी एसेट साइडमा राखिदिन्छौँ। बिल्स रिसिएबल कति छ? 8 लाख छ। ओके, सो यति नै हो हैन। क्यापिटल एन्ड लाइबिलिटिजमा यति तिनवटा चारवटा यिनीहरू पर्यो, अनि फेरि एसेटमा पनि चारवटा यिनीहरू पर्यो। अब हामीले के गर्नु पर्यो त? एसेट र लाइबिलिटी साइडको टोटल निकाल्नु पर्यो।
सो यसको चाहिँ कति आयो भन्दाखेरि, ओके, 292299000 आयो हैन। अनि त्यसपछि यसको पनि कति आयो? 2299000, 22,99,000। Asset is equals to capital plus liability आइसक्यो, ब्यालेन्स सिटमा यही बनाउनु पर्छ। सो यसमा पनि केही फर्दर कन्फ्युजन छ भनेपछि please let me know. Thank you.